माओवादीको द्वन्द्वको बेला 15 दिने एक महिना युद्ध विराम हुँदा त्यो अवधिमा त्यति बेलाको 7 राजनीतिक दलहरू अनि त्यो युद्ध विराममा साझा मञ्च प्रयोग गरेर गाउँमा जाने र पीडित त्यति बेलाका द्वन्द्वबाट त्यो घाइते भएका, अपाङ्ग भएका, विस्थापित भएका र त्यस्तोमा परेकालाई अनि हामी जाने र एकपटक मानवअधिकार तथा शान्ति समाज अछामको अगुवाईमा पनि हामी 7 राजनीतिक दलका सबै साथीहरू प्रत्येक अहिलेको जस्तो पालिका थिएन त्यति बेला गाविसमा र 13वटा इलाका हुन्थ्यो, त्यो 13वटा इलाकामा हामी गएको सम्झना मलाई पनि ताजै छ। त त्यसैले अहिले यो मानवअधिकारको कुरा गर्दै गर्दा तपाईँ हामीलाई थाहा छ, अहिले पनि यो द्वन्द्व रूपान्तरणको कुरा, बेपत्ता पारिएका सत्य निरूपण तथा मेलमिलाप, यसलाई जो टिआरसी विधेयक भन्छौँ हामी, कानुन न्याय तथा मानवअधिकार समितिमा छलफल भएर पारितका लागि मस्यौदा तयार भएर अब फुल हाउस फुल सदन समक्ष गएर यो पारित हुने अवस्थामा छ। तर विविध कारणले साउनको महिना तपाईँ हामीलाई थाहा छ सदन सञ्चालन हुन सकेन र यो पारित हुन सकेन र त्यो भित्र केही विषय अन्तर्वस्तुहरू र गम्भीर प्रकृतिका मानवअधिकार उल्लङ्घनका घटनाहरू र त्योभन्दा पनि गम्भीर प्रकृतिका जुन मुद्दाहरू छन् त्यसलाई छुट दिइनु हुँदैन र त्यो छलफलको विषय पनि भयो। हाम्रो मानवअधिकार तथा यो कानुन न्याय तथा मानवअधिकार समितिमा पनि यसमा ठुलो छलफलका बावजुद यसलाई पारित गरेर पठाउँदा ठुलो चाहिँ नि अलिकति कुराहरू नमिलेर यसरी गएको थियो। किन भन्दा त्यति बेला सामान्यभन्दा पनि गम्भीर प्रकृतिका यातना दिएर, क्रूर यातना दिएर मारिएका घटनाहरू छन्, त्यस्तालाई छुट दिनु हुँदैन भन्ने एकातिर तर्क थियो भने होइन, त्यो द्वन्द्वको बेला राजनीतिक परिवर्तनका लागि हामीले गरेको एउटा आन्दोलनलाई चाहिँ यो गर्नुपर्छ, दिनुपर्छ भन्ने किसिमको कुरा पनि उठिसकेपछि सम्भवतः पछि गएर यो यिनीहरूलाई नै कानुनी सजाय हुने गरेर यस्तो किसिमको पनि एउटातिर यो पारित भएर गएको अवस्था छ। मैले यो तपाईँको बिचमा आज किन उठाइराखेको छु भने यस्ता किसिमका प्रकृतिका घटनाहरू पनि हाम्रो समाजमा देखिएका छन्। अझै पनि अहिले पनि तमाम घटना यस्ता छन् कि हाम्रो समितिमा कुरा हुनुपर्छ, खालि कानुन न्यायका कुरा मात्र होइन, मानवअधिकार हनन भएका गम्भीर प्रकृतिका घटना भएका जहाँ जहाँ छन्, जसरी सूचना आउँछ उजुरी पर्छ, त्यो थलोगत अध्ययन गरेर त्यहाँको वास्तविक अवस्था के हो त्यो समितिले चाहिँ नि ल्याउनुपर्छ भन्ने माग एकातिर उठिराखेको छ भने तपाईँ हामीलाई थाहा छ दिन प्रतिदिन अनि चाहे हरेक घटनाहरू छन् त्यस्ता किसिमका भइरहेका छन्, गम्भीर प्रकृतिका छन्। ती कारागारदेखि लिएर खुला समाजदेखि लिएर हरेक दलित जनजाति आदि इत्यादिका महिलादेखि लिएर यस्ता किसिमका प्रकृतिका घटनाहरू भइराखेका हुनाले यिनलाई चाहिँ नि अब यो ले न्याय पाउनुपर्छ। हामीले दण्डहीनताको कुरा होइन, सुशासनको कुरा एकातिर गर्छौँ, हामी लोकतन्त्रको कुरा एकातिर गर्छौँ, गणतन्त्रको कुरा एकातिर गर्छौँ। लोकतन्त्र त यो देशमा छ, हामी अहिले यो परिवर्तनका वाहक जो हामी छौँ हामीलाई चित्त बुझिराखेको अवस्था छैन। अहिले लोकतन्त्र के देखाउने नाममा मात्र हो, बाहिर देखावटी लोकतन्त्र गर्ने, भित्रभित्र अरू तन्त्र गर्ने, सत्ताको लागि विभिन्न किसिमका चाहिँ खेल खेल्ने र सत्ताका लागि चाहिँ अनेक किसिमका चाहिँ सम्झौता गर्ने, यी तमाम कुराहरू भएको हुनाले यसको अन्त्य हुनुपर्छ। देशमा सुशासन हुनुपर्छ, मानवाधिकार हुनुपर्छ, शान्तिको जनताले चाहिँ महसुस गर्न पाउनुपर्छ। यी त्यसै सबै कुराहरू यसलाई हामीले चाहिँ अगाडि बढाएर लैजानुपर्छ र एउटा चाहिँ समाजलाई राम्रो तरिकाबाट रूपान्तरण गरेर शान्तिको अनुभूति, सद्भावको अनुभूति समाजमा हुनुपर्छ भन्ने कुराहरू एकातिर छन् भने अर्कोतिर यी तमाम समस्याले गर्दा हाम्रो कुराहरू पनि उठाएको छ। समयमा हामीले यो निकास पनि दिन नसक्ने, ऐन नियम कानुनको निर्माण गर्न नसक्ने। अहिले तपाईँ हामीलाई थाहा छ पुसदेखि अहिलेसम्म हाम्रो भदौसम्म 9वटा महिना कन्टिन्यू 12 दिन बिचमा 12-13 दिन मात्रै हाम्रो चाहिँ सदन छुट्टी भएको थियो। त्यो पुसदेखि गत पुसदेखि पुसको 9 गते हामीले शपथ खाएका हौँ माननीयहरूले। त्यसबाट अहिले बिचमा यो कन्टिन्यू सदन चलिरहँदा पनि विधेयकको थुप्रो लागिराखेको छ, विधेयक पारित हुन सकेका छैनन्, कानुन बन्न सकेका छैन। प्रदेशको हालत त्यस्तै छ, स्थानीय तहको त्यस्तै छ, सङ्घ प्रदेशलाई छुट्याउने कानुन बन्न सकेका छैन र विभिन्न किसिमका फरक फरक ढाँचाका कानुनहरू अहिले हामीले चाहिँ मान्नुपर्ने अवस्था देखिएको हुनाले यस्तो किसिमको स्थिति छ। त त्यसैले यी सबै कुराहरू मैले यो किन भन्न खोजेँ भए हामी जसरी एउटा संस्थागत रूपमा हामी अहिले अगाडि बढिराखेका छौँ, त्यो संस्थालाई माथि उठाउनका लागि, त्यो संस्थाले खोजेका कुराहरू, त्यसले परिकल्पना गरेका कुराहरूलाई हामीले जनताका बिचमा लैजानका लागि, जनतालाई न्याय उन्मुक्ति दिनका लागि यी सबै किसिमका हाम्रा जो छन् तिनलाई कार्यान्वयन गर्न हामी लाग्नुपर्छ र यस्ता किसिमका गतिविधिलाई हामीले रोक्नुपर्छ जो जनताका विरुद्धमा छन्, जो जनताका विरुद्धमा पनि छन्। मानव अधिकारदेखि लिएर हरेक क्षेत्रमा यसले चाहिँ यो विथिति सिर्जना गर्छ, खडा गर्छ। त्यस्ता कुराहरूलाई हामीले निरुत्साहित गरेर अगाडि बढ्यौँ भने आजको सार्थकता हाम्रो मानवअधिकार तथा शान्ति समाज जुन यो अछाम शाखाले सोचेको कुरा छ, त्यसमा हाम्रो पूर्ण सहमति रहनेछ। यो संस्था अगाडि बढोस्, अछाम जिल्लामा यसले महत्त्वपूर्ण, अघि हाम्रो अध्यक्षजीले यसका आफूले गरेका गतिविधिको विषयमा पनि अनि यहाँ जानकारी गराइसक्नु भएको छ। त्यसमा अझ थप हाम्रो साथ रहनेछ, सहयोग रहनेछ। अछाम जिल्लामा तपाईँले यसको उन्नति प्रगतिका लागि जनताको पक्षमा, मानवअधिकारको क्षेत्रमा तपाईँहरू सफल हुनुहोला भन्ने कुराहरू तपाईँहरूका बिचमा राख्दै म फेरि पनि क्षमा प्रार्थी छु। म अहिले नै उता कमल बजारतिर एउटा कार्यक्रम छ, त्यहाँ जानुपर्ने भएको हुनाले।